नमस्ते साथीहरू, तपाईहरुलाई आजको यस भिडियोमा म तपाईहरुलाई चाहिँ मेरो सेयरको आइडी छ त्यो कसरी रिन्यू गर्ने, डिमेट खाता कसरी रिन्यू गर्ने त्यो तरिका बताउँदैछु। धेरै जसो साथीहरूको चाहिँ अहिले चाहिँ डिमेट खाता छ त्यो एक्सपायर हुनै लागेको होला। अब एक्सपायर भयो भने के हुन्छ भन्ने पनि हुन्छ साथीहरू, धेरैजनालाई क्वेसन। अब एक्सपायर भयो भने तपाईहरुले जति पनि सेयर कारोबार गर्नुभएको छ त्यो सेयरहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो कारोबार रोकिन्छ। जस्तै भर्खर तपाईँले रिसेन्टली आइपिओहरू एप्लाई गर्नुभएको छ र भनेदेखि त्यो आइपिओ तपाईँलाई रिजेक्ट हुने सम्भावना ज्यादा हुन्छ। त्यस्तै गरी अब तपाईँहरूले चाहिँ आइपिओ पहिले नै परेको थियो भने तपाईँहरू लाभांशहरू बाँड्ने हुन्छ, त्यो लाभांशहरू चाहिँ तपाईँलाई नदिने हुन्छ। यानि कि तपाईँहरूले सम्झिनुहोस्, अस्थायी रूपमा चाहिँ तपाईँको एकाउन्ट चाहिँ फ्रिज हुन्छ र तपाईँले पैसा तिरेपछि फेरि त्यो पुनः सञ्चालन हुन्छ। अब पैसा कसरी तिर्ने भन्ने म तपाईँलाई बताउँछु। सबभन्दा पहिला त मैले चाहिँ मेरो सेयर एप्लिकेसनमा आइसकेको छु। यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर बताएको छ कृपया आफ्नो हित ग्राहकको वार्षिक शुल्क समयमै बुझाउनु होला भनेको छ। जुन चाहिँ यो वार्षिक शुल्कको सम्बन्धी नै यहाँनिर एउटा सूचना आएको छ, जसमा चाहिँ मैले अब यो शुल्क तिर्नका लागि माथि गएर यहाँ प्रोफाइल आइकनमा क्लिक गर्नु होला। प्रोफाइल आइकनमा क्लिक गरी साथै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो जानकारीहरू आएको छ, विभिन्न जानकारीहरू कहाँ खुलेको के खुलेको भनेर मैले यसलाई चाहिँ ब्लर गरेको छु। तलतिर देख्न सक्नुहुन्छ info renew your account by online payment भनेको छ, जसमा चाहिँ यहाँनिर मेरो सेयरको चाहिँ अब अझै धेरै छ। त्यस्तै गरी यहाँनिर डिमेटको चाहिँ एक्सपायर भइसकेको रहेछ। त्यही कारणले गर्दाखेरि रिन्यूमा जस्ट ट्याप गर्छु। रिन्यूमा ट्याप गर्ने बित्तिकै यहाँनिर धेरैवटा पेमेन्ट अप्सन आइसकेको छ, जसमा चाहिँ ई सेवा, खल्ती, आइएमपी, त्यस्तै गरी आइपिएस कनेक्ट जस्ता आएका छन्। अब हामीले चाहिँ सजिलो मेथड मैले चाहिँ ई सेवा सेलेक्ट गर्छु। त्यसै गरी तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर धेरैजना साथीहरू चाहिँ झुकिनुहुन्छ है। यहाँनिर चाहिँ पहिला नै मेरो सेयर र डिमेटको चाहिँ टिक लागिसकेको हुन्छ र तपाईँहरूले चाहिँ यहाँनिर मेरो सेयरको एक्सपायर भएको छैन भने पछि तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ फिलहाल यहाँ डिमेटको मात्रै गर्छु। त्यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ कति वर्षको तपाईँ गराउन चाहनुहुन्छ। मैले चाहिँ यहाँनिर अब एक वर्षको मात्रै फिलहाल चाहिँ गर्दैछु र त्यस्तै गरी एक वर्षको चाहिँ 100, मतलब तपाईँले 2 वर्ष गर्नुभयो भने 200 लाग्यो, 3 वर्ष गर्नुभयो भने 300 लाग्यो। मैले चाहिँ फिलहाल एक वर्षको मात्रै गर्छु। त्यसरी चाहिँ मैले चाहिँ यहाँ प्रोसेसमा क्लिक गर्छु। त्यसरी देख्न सक्नुहुन्छ त्यो यहाँनिर चाहिँ यो प्रोसेस सुचारू हुन्छ। त्यसै गरी प्रोसेसमा के हुन्छ त म तपाईँलाई त्यो पनि बताउँछु। देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले यहाँनिर जुन अब चाहिँ यहाँनिर मलाई चाहिँ लगेको छ ई सेवा आइडी लगाउनुपर्छ। त्यसै गरी तपाईँले एमपिन अथवा तपाईँले पासवर्ड लगाउनुपर्छ। त्यस पछाडि I'm not रोबोटमा टच गरिदिनेपछि तपाईँको यहाँ हुन्छ। म ई सेवा आइडी लगाउँछु है। अहिले फिलहाल चाहिँ एमपिन पनि लगाइसकेको छु र यहाँनिर चाहिँ मैले I'm not रोबोटमा क्लिक गरेर यहाँनिर लगइनमा क्लिक गर्छु र लगइनमा क्लिक गरेपछि साथी देख्न सक्नुहुन्छ यहाँ सेभ गर्नुहोस् भनेको छ। मैले यहाँ फिलहाल सेभ नगर्नुहोस् भन्छु। त्यस पछाडि यहाँनिर तपाईँको मोबाइलमा ओटिपी कोड जान्छ, त्यो ओटिपी कोड जस्ताको जस्तै म यहाँ लगाउँछु र मेरो मोबाइलमा आएको ओटिपी कोड मैले लगाउँछु। त्यस पछाडि भेरी हो। यो तरिकाले चाहिँ मैले चाहिँ ई सेवामा पेमेन्ट गर्छु र पेमेन्ट सक्सेसफुल भइसकेको छ र तपाईँले यो पेमेन्ट सक्सेसफुल भएको स्क्रिनसट पनि लगाएर राख्नुहोला, ताकि पछि तपाईँलाई।